कहिले कोरोना कहर त कहिले विदेशी फिल्मको डरले पटक पटक प्रदर्शन मिति सरेको फिल्म चपली हाइट 3 ले शुक्रबारबाट भने प्रदर्शन थालनी गरेको थियो। ब्रान्ड फिल्मको सिरिज भएकोले यो फिल्मले हलमा दर्शकको भिड तान्ने धेरैको आशा र अपेक्षा रहेको थियो, तर फिल्मलाई अपेक्षा विपरीत नतिजा मिलेको छ। निर्माता अर्जुन कुमार स्वयंले फिल्म हेर्ने दर्शक नभएको स्वीकार गरेका छन्। उनले निराश भावमा भने, फिल्म भयङ्कर चल्यो भनेर मलाई झुटको खेती गर्नु छैन। फिल्म हेर्नका लागि हलमा दर्शक नै छैन। दर्शक किन आएनन् मैले बुझ्न सकेको छैन। कोरोनाको डरले पो हो कि हल बन्द भयो भनेर हल्ला फैलाउने काम पनि गरिएछ। फिल्म प्रदर्शन गरिहालियो, जस्तो नतिजा आए पनि स्वीकार गर्नै पर्छ। उनले अब हलमा दर्शक बढ्ने आश पनि गरेका छैनन्। निकेश खड्का निर्देशित फिल्मले समीक्षकबाट मिश्रित प्रतिक्रिया पाएको छ। कलाकारहरूको अभिनय, प्रस्तुतिकरण, छायाङ्कन, ब्याकग्राउन्ड स्कोर र अन्तिमसम्म हलमा बाँधिराख्न सफल सस्पेन्स बाटोलाई समीक्षकले रुचाएका छन्। निर्देशक खड्काको निर्देशकीय कौशलको पनि प्रशंसा भएको छ। फिल्मको मेरुदण्ड मानिने पटकथामाथि भने समीक्षकहरूले औँला उठाएका छन्। स्वस्तिमा खड्का, अमिर गौतम, महेश त्रिपाठी, अर्पण थापा, प्रतीकमान श्रेष्ठ, दिपाश्री निरौला, लक्ष्मी बर्देवा लगायतको अभिनय रहेको फिल्ममा अष्ट महर्जनको द्वन्द्व, डिपी खनालको शब्द, सुभाष भूषाल र अर्जुन कुमारको सङ्गीत, उत्तम नेउपानेको साउन्ड डिजाइन, दीर्घ खड्काको सम्पादन र पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ। चपली हाइट 3 क्राइम थ्रिलर जनरामा बनेको छ।